गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट सम्पूर्ण जनसाधारणमा गोर्खे अभिवादन टक्राउन चाहन्छौँ र जसरी दार्जिलिङका एमएलए विधायक श्रीमान अमरसिंह राई 17औं लोकसभा चुनावको निम्ति दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीबाट उम्मेदवारको रूपमा घोषणा भइसके पश्चात उहाँले आफ्नो एमएलए सिट रिजाइन गरे पश्चात जुन रिक्त स्थान थियो दार्जिलिङ एसेम्ब्ली सेगमेन्ट एमएलएको निम्ति र यसको निम्ति भारतीय चुनाव आयोगले 19 मेको दिन चुनाव गराउने निधो गरे पश्चात गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट हामी सम्पूर्ण जनसाधारणलाई अवगत गराउन चाहन्छौँ कि हामी यस चुनावलाई स्वागत गर्छौँ अनि हामी यसपालिको चुनाव हामी आफ्नै पार्टी, आफ्नै चुनाव चिन्हमा, आफ्नै सिम्बलमा हामी लड्नेछौँ अनि एउटा योग्य क्यान्डिडेट हामी चाँडै नै केन्द्रीय समितिको बैठक बसेर एउटा योग्य क्यान्डिडेट हामी दिनेछौँ। यस्तो योग्य क्यान्डिडेट दिनेछौँ जसले दार्जिलिङ पहाडको सम्पूर्ण समस्याहरू कलकत्ता गएर समाधान सूत्र निकालोस्। हामीले यो पनि हाम्रो बात भइसकेको छ कि दार्जिलिङका एमएलए जो पनि जान्छन् योपालि पश्चिम बङ्गालको क्याबिनेटका मन्त्री हुन्छन् अनि हामीले त्यस विषयमा बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग यस एउटा भर्बल बातचित भइसकेको छ र हिल एन्ड हिल अफेयर्स अनि जुन जमिनको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म जस्ता डिपार्टमेन्टहरू चाहिँ उक्त जो एमएलए यहाँबाट योग्य एमएलए जान्छन् उहाँलाई दिएर यहाँ दार्जिलिङ पहाडको जुन चाहिँ दीर्घकालीनदेखि समस्या छ, विभिन्न किसिमको समस्याहरू छ, त्यो हामी समाधान सूत्र निकाल्नेछौँ। एउटा राज्य सरकारसँग एउटा राम्रो लाइजनिङ गराएर राम्रो लाइजनिङ गर्न सक्ने व्यक्तिलाई हामी यहाँबाट पठाउने केन्द्रीय समितिको मिटिङ राखेर हामी यो निधो गरेर तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। हेर्नुहोस्, यो एसेम्ब्ली इलेक्सन, यो एमएलएको इलेक्सन हामी विभिन्न मुद्दाहरू जुन थियो हाम्रो चियाबारी, सिन्कोनाबारी, म्युनिसिपालिटी लिज ल्यान्ड, पिडब्ल्युडीको जमिन, दार्जिलिङ टाउनमै हो भनेदेखि तपाईँको हाम्रो इडेन हस्पिटल वरिपरिको जमिन, पिडब्ल्युडीमा पर्ने जमिनहरू, म्युनिसिपालिटीको लिजमा बसिरहनुभएका 44 एकड दार्जिलिङ म्युनिसिपालिटीको लिजमा बसिरहनुभएका बासिन्दाहरूको जमिनको मालिकाना हक पर्चापट्टा, चिया बगानको पर्चापट्टा है, तपाईँहरूको मिनिमम वेजेस, चिया बगानको मिनिमम वेजेस, यो सम्पूर्ण जति पनि विषयहरू छ राज्यसँग सम्बन्धित यो विभिन्न मुद्दाहरूको समाधान गर्न सक्ने योग्य व्यक्तिलाई हामी लाई पार्टी केन्द्रीय समितिले टिकट दिनेछ अनि यो विभिन्न यो मुद्दाहरूको समाधान हामी निकाल्नेछौँ राज्य सरकारसँग मिलेर है। र गोर्खाको जुन चाहिँ राष्ट्रिय चिनारी र सुरक्षाको जुन मुख्यमन्त्रीले बार बार आएर भनिरहनु भएको छ, यस विषयमा पनि हामी पहल गर्नेछौँ। सँगसँगै जिटिएमा विभिन्न रिक्त पदहरू छ जुन चाहिँ सरकारसँग राम्रो लाइजनिङ नभएकोले गर्दाखेरि जुन किसिमको विभिन्न किसिमको पदहरू खाली छ, सब अर्डिनेट सर्भिस सिलेक्सन बोर्ड बनाउने जुन किसिमको मुद्दाहरू थाँतीमा छ र यहाँ हजारौँ हजारौँ रोजगारको अनइम्प्लोइड युवाहरूलाई आन्दोलनको चपेटमा परेर हजारौँ हजारौँ युवाहरू, शिक्षित युवाहरू बेरोजगार भइरहेछन्। उहाँहरूको निम्ति पनि रोजगारको समाधान सूत्र service selection board, subordinate service selection board गठन गरेर जिटिएको यत्रो भ्याकेन्सी भएको ठाउँहरूमा उहाँहरूलाई नियुक्ति गराउने, सँगसँगै रोजगारको विभिन्न प्रावधानहरू छन्, जस्तै विभिन्न एग्रिकल्चर भयो, सेरिकल्चरमा पनि विभिन्न किसिमको एपोइन्टमेन्टहरू रोकिरहेको छ। यो सम्पूर्ण विषयहरू, सेरिकल्चर होस्, हर्टिकल्चर होस्, तपाईँको एग्रिकल्चर होस्, शिक्षाको क्षेत्रमा होस्, तपाईँको जिटिएको क्लरिकल पोस्टहरू होस्, यो सबै फुलफिल गर्नुको निम्ति एउटा योग्य एमएलए चाहिँ हामी यहाँबाट उठाएर जिताएर हामी योपालि बङ्गालको एसेम्ब्लीमा पठाउनेछौँ र यसको निम्ति पार्टीले, केन्द्रीय समितिले चाँडै नै यसको एउटा बैठक गरेर हजुरहरू समक्ष हामी क्यान्डिडेट डिक्लेयर गर्नेछौँ। साथसाथै सम्पूर्ण जनसाधारणलाई फेरि पनि एकखेप 19 तारिकको निम्ति है आफ्नो बुनियादी समस्याहरू जुन राज्य मार्फत हुन्छ त्यसको निम्ति तपाईँहरू भोट दिनु निम्ति तपाईँहरू फेरि एकखेप सजग भएर रेडी भएर बस्ने पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ।